दर्शकबिन नमस्कार। आज म चर्चित लोकदोरी गायिका प्रतिमा अर्यालसँग डिप डायलग अर्थात् गहिरो संवाद गर्नेछु। खास गरी दर्शकवृत्तमा गायिका प्रतिमाको सौन्दर्यको पनि खुबै चर्चा हुने गर्छ। सारी ब्लाउज र निधारमा बाटुलो टिकाको धेरै प्रशंसा हुने गर्छ। म सौन्दर्यसँग सम्बन्धित प्रश्न पनि गर्नेछु, साथै उहाँको जीवनसँग अभिन्न बनेको गीत सङ्गीतको बारेमा पनि अनेक प्रश्न गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि गायिका प्रतिमा अर्याललाई स्वागत गरौँ। म्याम, स्वागत छ ल।
हस्, धन्यवाद, नमस्कार।
खास गरी आजको संवादमा मैले प्रश्न सोधेर संवाद अगाडि बढाउँ कि तपाईँले सुमधुर गीत गाएर संवादको शुभारम्भ गरिदिनुहुन्छ?
जे गर्दा नि हुन्छ, जे उचित लाग्छ त्यही गरौँ न। एउटा गीतै गाउँछु नि त, प्रतिमा अर्याल भनेर चिनाउन सफल गीत। जुन गीत त मैले पहिला पनि धेरै गाइसकेको, तर त्यो गीत आइसकेपछि चाहिँ प्रतिमा अर्याल भनेर चिनाउन सफल गीत। यो गीतमा जोडिनु हुने स्रष्टा सर्जक लगायत सम्पूर्णलाई चाहिँ यहीँबाट सम्मान गर्दै एक टुक्का गाउन चाहन्छु है त। ए तिम्रै नामको हो मनमान सिन्दुरको धारको होस्, अघि पछि मलाई मिलरको होस्, आकाशैमा हो मनमान चिल घुम्यो भन, मेरो माया कति छ भन, ए मेरो माया कति छ भन। धन्यवाद।
धन्यवाद। आजको संवाद विशेष हुनेछ, किन भन्दाखेरि शुभारम्भ नै राम्रो भयो। मैले सुरुमा सोध्न चाहे, तपाईँलाई सोध्नुपर्ने धेरै प्रश्नहरू छन्। खास गरी अनेक अन्तर्वार्ताहरूमा प्राय तपाईँ रुनुहुन्छ, खास गरी तपाईँको आँसु बग्छ। खास गरी प्रश्नहरूले तपाईँको आँसु बग्छ अथवा अन्तर्वार्तामा आँसु बगाउने तपाईँलाई बानी नै परिसक्यो?
यस्तो हो, बानी भन्ने त हुँदैन। प्रश्नहरू त्यस्तै मेरो विगतलाई कोट्याएर गरिदिएपछि त्यो स्वाभाविक भावुक भइन्छ, आँसु भन्ने चिज त बगिहाल्छ। मेरो विगत सम्झिएपछि, विगत मेरो त्यस्तै छ नि त, त्यो विगतलाई सम्झेर झर्ने हो। मलाई कुनै त्यो कसैलाई भ्युज बढाइदिन लागि, कसैलाई केही गर्नको लागि मेरो आँसु झरेको होइन।
बानी पनि पर्दैन, तर तापनि प्रसङ्गवश प्रश्नहरू सोधिदिँदा तपाईँलाई ती प्रश्नहरूले विगतमा पुर्याउँछ, होइन? भने पछाडि नवीन प्रश्नहरूको खोजीमा पनि हुनुहुन्छ नि, होइन? त्यही भएर म आज तपाईँसँग केही गहिरो संवाद गरौँ भनेर प्रयास गरिरहेको छु। खास गरी प्रतिमा अर्याललाई अहिले महोत्सवमा पनि व्यस्त हुनुहुन्छ। खास गरी पहिला महोत्सवहरू खोज्दै जाँदा र अहिले महोत्सवहरूले खोज्दाको प्रतिमामा कति फरक छ?
यस्तो हो, मैले महोत्सवहरू खोजेर त खासै हिँडिनँ पहिला पनि। जुन मेरो गीतहरू चले, गीतहरू चलिसकेपछि खोजिरहेको छ। जुन अब के छ भने म चाहिँ अलिक काठ क्षेत्रमा जन्मिएको हिसाबले गर्दा काठे भेगमै चाहिँ म अलिक बिजी भएको छु। म जस्तै हेटौँडा काटेर चितवनसम्म त अझै पनि पुग्न गाह्रै छ मलाई, तर जुन यो सानो क्षेत्रमा पनि बिजी नै छु म, एकदमै खुसी लाग्छ। दर्शकहरूको रुचाइ हो यो मेला महोत्सव, ठेकदारहरूको रुचाइ भन्दा नि दर्शकले चाहेर चाहिँ प्रतिमालाई बोलाइराख्नु भएको छ, एकदमै खुसी लाग्छ।
मैले सोध्न चाहेको खास गरी महोत्सवले प्रतिमा अर्याललाई खोजी गर्दाखेरि कुन गीतबाट चाहिँ तपाईँलाई महोत्सवहरूले पनि प्रतिमा अर्याललाई खोजी गर्छ भन्ने कुरा प्रमाणित भयो, त्यो गीत कुन हो अथवा कुन गीत चलिसके पछाडि चाहिँ विभिन्न महोत्सवहरूमा प्रतिभा अर्यालको खोजी भयो भनेर मैले सोध्न खोजेको?
यस्तो हो, गीत त मेरो लकडाउनमा चाहिँ चल्यो, यही गनगन चल्यो। त्योभन्दा पछिका सबै गीतहरू मेरो एकदमै हिट गीतहरू नै रहे। गैरी पिपल, उलुलु होइन लगायत धेरै गीतहरू छन्, लाग्छ माया लाग्दैन लगायत धेरै नै गीतहरू छन् मेरो पछिल्लो समयमा, जुन त्यो गीतबाट चाहिँ मलाई चाहिँ प्रतिमा अर्याल भनेर चिनाउन सफल भयो। दर्शकहरूले खोजेको नै त्यही गीतदेखि नै लाग्छ।
ओइ गनगन हामीले पनि धेरै सुन्यौँ लकडाउनमा। खास गरी त्यो गीत चल्नुभन्दा पहिला चाहिँ यहाँको साङ्गीतिक यात्रा धर्मराउँदो थियो अथवा विस्थापित हुने अवस्था अथवा कस्तो थियो?
नै यस्तो त्यस्तो केही पनि होइन, विस्थापित हुने ओर्ने होइन। म त रहरमै थिएँ, म गरिराखेकै थिएँ, कुन गीतबाट सफलता पाउँछ भन्ने हो। मान्छेको भाग्य लक हो, एउटा गीत हिट भएपछि सबै हुँदो रहेछ होइन, एउटा गीतले गर्दा नै सबैलाई चिनाउँदो रहेछ। त्योभन्दा अगाडि नै मैले एल्बम नगरेको होइन, मैले आफै लगानी गरेर धेरै भनौँ न 8-9 वटा जति गीत मैले गाइसकेको थिएँ। त्योभन्दा अगाडि नै एउटा अरू गीत पनि चलिसकेको छु, चण्डेश्वरी होइन मन दिने, धनेश्वरी धन दिने भन्ने, जुनतारा भन्ने गीत पनि त्योभन्दा अगाडि नै चलिसकेको गीतहरू हुन्। तर त्यतिखेर लक लाग्यो, त्यही गीतबाट चाहिँ लक लाग्यो भनौँ न।
लकडाउनले कसैको जीवन तहस नहस बनायो, कसैको जीवन मालामाल बनायो अथवा कसैको जीवनमा टर्निङ पोइन्ट पनि आइदियो। खास गरी तपाईँको जीवनमा लकडाउनले टर्निङ पोइन्ट ल्यायो, खास गरी त्यो गीत कसरी तपाईँ समक्ष आइपुग्यो, ओइ गनगन गीत?
अब यस्तो म लकडाउनमा चाहिँ त्यतिखेर लकडाउन थियो, हामी मोबाइलहरूमा ग्रुपिङहरूमा चाहिँ गीतहरू पनि गाउँथ्यौँ। त्यतिखेर नै म गीत गाउने भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ एउटा ग्रुपसँग भेटिसकेपछि त्यो गीत भनौँ न प्रतिमा अर्याललाई चाहिँ गीत गाउन दिने भन्ने भयो। त्यतिखेर लकडाउनमा नि के थियो भने लकडाउनमा अरूहरू त जे होस् 5 जना 7 जना भन्दा बेसी हिँड्न नदिने भन्ने थियो। हामीले चाहिँ अब बिहे वर्तमानहरूमा अथवा कुनै ठाउँमा चाहिँ बसेर लाइभ दोरीहरू चाहिँ हामीले अधिकांश धेरै गर्थ्यौँ। त्यसपछिबाट नै अब दर्शकहरू पनि फुर्सदिलो हुनुभयो नि त, घरमै बस्ने हेर्ने भन्ने भयो। अरू बेला त अब भनौँ न जब जागिरहरूमा हिँड्नुहुन्थ्यो नि त। त्यतिखेर अलिकति दर्शक पनि फुर्सदिलो समय र त्यतिखेर हामीले पनि केही गरिरहँदाखेरि नै त्यतिखेर चिन्ने म चाहिँ अवसर भयो र त्यतिखेर नै अब प्रतिमाको चाहिँ स्वर मिठो छ, गाउन दिनुपर्छ भन्ने भइसकेपछि चाहिँ सङ्गम थापा दाईहरू लगायत त्यो टिममा रहनुभएकाहरूले चाहिँ त्यो गीत गाउन दिनुभयो। गाइसकेर मैले रफ डमी नै एउटा चाहिँ अब त्यतिखेर चाहिँ के थियो भने गाउनु बित्तिकै के चाहिँ आउँछ रेस्पोन्स के आउँछ भनेर टिकटकमा हाल्ने चलन थियो। मैले त्यो टिकटकमा हालेर म हेटौँडा पुग्दा नपुग्दै गीत एकदमै रातारात हिट भइसकेपछि अनि पछि भिडियोहरू गर्ने भयो। त्यसै गीत लगातार चाहिँ पछि आउने गीतहरू पनि सबै राम्रै नै भइरहेको छन्।
त्यो गीत सुनिसाथै तपाईँलाई मन परेको थियो कि अथवा यसबाट पनि मेरो भविष्य नहोला भन्ने कुनै दुविधा भन्छ नि, त्यस्तो थियो?
त्यसो केही पनि थिएन। म जुन जे कर्म गर्दा नि यसबाट चाहिँ राम्रो हुन्छ होला, यसले चाहिँ चिनाउँछ होला भन्ने त भनौँ न एउटा आमा बुवालाई छोछोरी जस्तो जे भए पनि राम्रो लाग्छ भने जस्तै हामीलाई पनि गीत सङ्गीतमा गरिरहँदाखेरि हामीलाई जुन जस्तो गीत पनि प्यारो लाग्छ। प्यारो सँगसँगै दर्शकले नै एकदमै प्यारो र मन पराइदिनु भयो, त्यो नै मेरो उपलब्धि भयो क्या।
त्योभन्दा अगाडिदेखि तपाईँ गायिका बन्छु भनेर गायिकाको दौडानमा अथवा सङ्घर्षरत यात्रा छँदै थियो है। त्यो गीत पछाडि तपाईँ एउटा चर्चित अथवा लोकप्रिय गायिका प्रतिमा अर्याल भनेर पनि चिनिनु भयो। मान्छेहरू खास गरी गायक बन्छु गायिका बन्छु भनेर भन्छन्, तर एउटा विधा एउटा बाटो पक्रन उनीहरू असफल हुन्छन्। त्यस पछाडि तपाईँको बाटो बदलियो?
अब यस्तो हो, म चाहिँ के भन्छु भने इच्छा चाहना भन्दा पनि आफूभित्र खुबी पनि चाहिन्छ। अहिले के छ भने प्रतिस्पर्धा छ गीत सङ्गीतमा, किनकि पैसाले चाहिँ किन्ने भइरहेको छ क्या, कतिन्जेल किन्ने, कतिन्जेल लगानी गर्ने, खर्च कति गर्ने होइन। अब एउटा स्टुडियोभित्र चाहिँ गीत गाइसकेर त्यसलाई चाहिँ बनावटी चाहिँ स्वर बनाउनुभन्दा आफूमा पनि एउटा चाहिँ खुबी हुनुपर्छ। खुबी भइसकेपछि एक न एक दिन अवश्य पनि अवसरहरू आउँछ। ममा चाहिँ त्यो भएको हो ल जस्तो लाग्छ क्या। कतिले भन्ने गर्छन् जतिखेर त्यतिखेर चाहिँ ल आउनु पर्यो है काठमाडौँ गाउनु पर्यो भन्ने टिमहरूले अहिले के भन्छन् भनेदेखि प्रतिमा अर्याललाई हामीले चाहिँ काठमाडौँ टेकाइदिएको हो, हाम्रो कारणले गर्दाखेरि प्रतिमा हिट भइरहेछ, हाम्रो कारणले चाहिँ उसले भात खाइरहेछ है भन्ने ग्रुपहरू पनि छन् अहिले। तर त्यो होइन क्या, कसैले मलाई टेकाइदिएको थियो भने म उनीहरूले चाहिँ छोडिदिने बित्तिकै लड्नु पर्ने नि त, छोडिदिने बित्तिकै म पाखा लाग्नु पर्यो नि त। उहाँहरूले साथ छोडिदिएपछि झन् म किन चाहिँ मेरो चाहिँ प्रगति पाइलाहरू चाहिँ अगाडि चम्किए त भन्दाखेरि, किनकि म भित्र पनि क्षमता थिएँ नि त, मैले पनि केही गर्न सक्थेँ नि त, कसैसँग बिकेर कसैको वचनले मात्रै त टिकेको थिइनँ म। त्यो भएको कारणले गर्दा सबैभन्दा ठुलो कुरो आफूमा क्षमता चाहिन्छ। क्षमता छ भने अवश्य एक न एक दिन सफल भइन्छ।
तपाईँको सफलतासँग जोडिएका केही पात्रहरू अथवा जोडिन खोज्ने केही पात्र र प्रसङ्गहरू आजको संवादमा हामी गर्दैनौँ, किन भन्दाखेरि विशेष संवाद तपाईँसँग गर्दैछु है। खास गरी तपाईँ अब चाहिँ म गायिका नै हो अथवा म गायन क्षेत्रको लागि नै जन्मेको हो भनेर चाहिँ तपाईँले कहिलेदेखि भान भयो?
मलाई त्यही गीत चलेदेखि नै भयो होइन, किनकि
मैले किन यो प्रसङ्ग जोडेँ भने तपाईँले भन्नुभयो नि आफूभित्रको खुबीमा विश्वास गरियो भने र त्यसै कर्म अन्तर्गत निरन्तर अगाडि बढ्यो भने मान्छे सफल हुन्छ भनेर भन्नुभयो। तपाईँलाई चाहिँ आफूभित्र भएको खुबी कहिलेदेखि चिन्न थाल्नुभयो?
मलाई त्यही गीतदेखि नै हो, त्योभन्दा अगाडि नै गऱ्यो हो। तर सबैले मलाई के भन्थे, तिम्रो स्वर राम्रो छ, तिमी अगाडि बढ्छौ एक न एक दिन भन्ने त थिए। तर मैले लगानी गरिरहँदाखेरि नै राम्रो सिर्जनाहरू पाइनँ अथवा के भएन होइन। त्यो गीत चाहिँ एकदम राम्रो सिर्जनाभित्र पनि लाग्छ मलाई होइन। मदन सुफिक्सको लय रहेको यो गीत सङ्गम थापा दाइको चाहिँ लगानीमा बनेका गीतहरू अथवा ग्रुपिङमा हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ हामी 5-6 जना ग्रुपिङमा चाहिँ गर्ने कामहरू सबै एकमुष्ट भन्ने चलन थियो त्यतिखेर। त्यो गीतदेखि नै मलाई किनकि अरूले नै गीत गाउन दिने, ल प्रतिमाको चाहिँ मिठो स्वर रहेछ अब गाउनुपर्छ भन्ने खालको चाहिँ बजारहरूमा नि हुन थाल्यो। म चाहिँ सफल गीत र प्रतिमा अर्याललाई चिनाउन सफल गीतै त्यसैलाई मान्छु।
ग्रुपिङ भनेर भनिरहनु भन्दाखेरि तपाईँले ग्रुपिङ भन्नुभयो, खास गरी त्यो ग्रुपिङ हो कि गुट हो कि ग्रुप हो कि, त्यसलाई त कसैले गुट पनि भन्छ, कसैलाई ग्रुप पनि भन्छ होइन, कसैले एउटा हातेमालो गर्ने एउटा थलो पनि भन्छ। ग्रुप कि गुट त्यो पनि भनिदिनुहोस् न।
गुट भन्ने त हुँदै हुँदैन नि, गुटबन्दी भन्ने त त्यो त हुँदै भएन। एउटा चाहिँ हातेमालो गरेर जे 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 चिज पनि ग्रुपिङमा चाहिँ भनौँ न 5-6 जना जम्मा भएर गर्दाखेरि हरेक कुरामा चाहिँ सहज हुन्छ क्या। अब गीत बाहिर छरिने कुरामा होस्, गीत लेख्ने कुरामा होस्, गाउने कुरामा होस्, लगानी गर्ने कुरामा होस्, चाहे जेसुकै कुरामा होस्, त्यो एउटा ग्रुपमा गर्दाखेरि अलिक सहज हुन्छ भन्ने हो। त्यतिखेर गरियो, त्यो गीतबाट नै म अगाडि बढिरहेको छु। मलाई एकदम खुसी छ। त्यो ग्रुपलाई यहीँदेखि एकदमै सम्मान गर्न चाहन्छु।
तपाईँको जीवनमा टर्निङ पोइन्ट ल्याइदिने ओइ गनगन गीत, खास गरी तपाईँ लोकदोरी गायिका बन्छु भनेर चाहिँ कहिलेदेखि तपाईँको मनमा आयो? खास गरी मान्छेहरू पछिसम्म पनि गायक गायिका बन्छु भन्छन् क्या, कोही आधुनिक गायिका बन्छु भन्छन्, कोही पप गायिका बन्छु भन्छन्, तपाईँ लोक गायिका बन्छु भनेर लाग्नुभयो, लोकगीत गाउँछु भनेर लाग्नुभयो। खास गरी लोकगीतमा चाहिँ के रहेछ?
यस्तो हो, म गाउन त सानो स्कुलदेखि नै म गाउने हो। स्कुलहरूमा अथवा जङ्गल जाँदा घाँस दाउरा गर्दा नि एकदम गुनगुनाउँथेँ। तर मलाई चाहिँ के थियो भने म गायिका नै बन्छु भन्ने थिएन। मैले गुनगुनाउँदै गर्दाखेरि कतिले तिम्रो एकदमै स्वर राम्रो छ, गाउनुपर्छ भन्थे, तर कहाँ कसरी गाउने के गर्ने भन्ने विषय मलाई थाहा थिएन। पछि बिहे भइसकेपछि, बाबु नानी भइसकेपछि नै मेरो राजु बिराई दाई, म गीत सङ्गीतको गुरु, उहाँलाई जहिले पनि म सम्झिने गर्छु। उहाँको कारणले मैले एउटा स्टुडियो टेकेँ र आज उहाँकै कारण नै म एउटा चाहिँ गायिका, सफल गायिका छु भन्ने मलाई लाग्छ। किनकि उहाँले मलाई गीत पहिलो गीत नदिनु भएको भएदेखि, स्टुडियो नटेकाइदिनु भएको भएदेखि न म हुने थिइनँ कि होइन। उहाँलाई सम्झिन चाहन्छु। पहिल्यैदेखि गाउने हो र जुन पहिला चाहिँ मैले रहरले गरेँ, एउटा दुइटा गीत चाहिँ म रहर त्यो दाइलाई कुरा गर्दा मैले रहर मेटाउनलाई दाइ म यसरी गीत गाउनु पऱ्यो भन्ने हिसाबले मैले लगानी गरेर गीतहरू गाएँ। एउटा गाएपछि अर्को, अर्को गाएपछि अर्को, त्यो किनकि मनमा मान्छेको रहर पलाउँदै जाँदो रहेछ। अब अहिले पछि त अहिले त नसा जस्तो भइसकेको छ। अब त अन्तिम
अभिन्न जीवनको अभिन्न बनेको छ। मैले खास गरी लोकगीतको बाटो कसरी पछ्याउनु भयो भनेर त्यो माहौल अथवा लोकगीतको प्रभाव तपाईँमा परेको थियो?
पहिला त म एकदमै आधुनिक गीत सुन्ने हो, त्यस्तो केही पनि थिएन। जुन राजु बिरे दाईसँगै भेट भएपछि उहाँले चाहिँ लोकदोरी गीत दिनु भइसकेपछि त्यसपछि नै त्यही पाटो भयो क्या, सुरुवात नै मेरो त्यही भएपछि अब त्यही क्षेत्रलाई पछ्याउँदै जाने हुँदो रहेछ नि त। त्यो बेलादेखि चाहिँ लोकगीतहरू गाउन थालेँ। लोकगीतहरूमा अब दोहोरी गाउन सकिने, हरेक कुरा मनका भावनाहरू पोख्न सकिने, जे परिरहेको छ होइन, जुन घटना अहिले भर्खरै यहाँ के भइरहेको छ त्यसलाई चाहिँ त्यो गीतमा चाहिँ उतार्न सक्ने भएको कारणले गर्दाखेरि मलाई एकदमै मन पर्न थाल्यो। अब मैले आधुनिक पाटोलाई चाहिँ उ गर्ने होइन, लोकगीतलाई
आधुनिक गीतहरूको दायरा अलिक साँघुरो हुन्छ हो लोकगीतको तुलनामा। लोकगीतको दायरा चाहिँ अलिक फराकिलो, हाम्रो कथा, हाम्रो व्यथा, हाम्रो जीवनलाई पनि अनेक प्रकारले लोकगीतमा समाहित गर्न सक्छौँ, तर अरू गीतको चाहिँ दायरा अलि साँघुरो हो तपाईँको बुझाइमा?
मेरो बुझाइमा नि त्यस्तै त्यस्तै लाग्छ। साँघुरो भन्दा नि मनपर्ने कस्तो कस्तो भन्ने हुन्छ। लोकगीतले चाहिँ बुढा बा आमादेखि लिएर हरेक कुराले सुन्ने गीतहरू भयो यो। आफूलाई लागेका कुराहरू दर्शाउने, समाजमा के देखिरहेको छ त्यो कुरालाई चाहिँ निकाल्न सक्ने भएको कारणले गर्दा अलिकति फराकिलो र अलिक राम्रो लाग्छ मलाई चाहिँ। मेरो पेसै त्यही र म त्यही क्षेत्रमा भएको कारणले गर्दाखेरि।
भने पछाडि पहिल्यैदेखि लोकगीतको गायिका बन्छु भनेर यहाँको मन मस्तिष्कमा थिएन, परिस्थितिले गर्दाखेरि लोकगीतसँग जोडिन पुग्नुभयो र आज प्रतिमा अर्याल बनाउनु त त्यही लोकगीत नै हो।
म गायिका बन्ने भन्ने सोचै थिएन। म 81 रहर पुरा गर्न आएँ, तर अहिले म गायिका भएँ, त्यति हो।
थाहै नपाए। खास गरी धेरै मान्छेहरू चर्चाको पछि दौडिन्छन्। यो तपाईँ आज जुन चर्चित हुनुहुन्छ, एउटा प्रतिमा अर्याल लोकगीत क्षेत्रमा एउटा ब्रान्डिङ नाम पनि भइसकेको छ, नामै काफी छ भने जस्तो क्या। चर्चित चाहेर हुँदो रहेछ कि एउटा सौभाग्य पनि हो कि सङ्घर्ष हो कि, तपाईँलाई के लाग्छ?
सबैभन्दा ठुलो त आफ्नो मेहनत हो, सही बाटो हो होइन। जे कुरा गर्दा नै सही भएर सत्यको पछि हिँड्नुपर्छ, एक दिन एकदमै सफल भइन्छ। यदि म चर्चा कमाउनलाई मैले जे पनि गर्न सक्थेँ नि त, छोटा लुगा लगाएर हिँड्न पनि सक्थेँ होइन, जस्तो पनि गीत गाएर नै हिँड्न सक्थेँ, जस्तो मोडलै गरिदिँदा पनि हुन्छ। म त्यो गरेर हिँडेको भए नि मैले एक प्रकारले चर्चा त पाउँथेँ होला नि, प्रतिमा अर्याल भनेर चिन्थेँ नि त। तर कसरी चिन्ने भन्ने हुन्छ कि राम्रो पक्षबाट चिन्ने कि नराम्रो पक्षबाट चिन्ने, चिन्न त आखिर दुइटै चिन्ने हो। कुन पक्षबाट चिन्ने भन्दाखेरि मलाई कहिले पनि गलत सोच र गलत भावना कहिले पनि आएन। सही गरेर हिँड्नुपर्छ, एक दिन आफूले दिएको समयले आफूलाई सही बाटो पुर्याउँछ भन्ने लागिरहँदाखेरि आज लाग्छ म एकदमै सही बाटोमा छु र सधैँभरि सही गर्छु भन्ने लाग्छ।
अहिलेसम्म कति 700-800 वटा गीत गाइसक्नुभयो?
मैले लगभग गाइसकेँ। अब कति चाहिँ स्टुडियोमा गाएका गीतहरू भिडियो आउँदैनन्। भिडियो आइसकेका चाहिँ गीतहरू नै 500-600 क्रस भइसकेका छन्, थप त्योभन्दा माथि नै छ।
यत्रो गीत गाएको गायिका खास गरी मेची महाकाली, मेचीदेखि महाकालीसम्म पुग्न सके जस्तो लाग्छ कि अझै पुग्न बाँकी छ जस्तो लाग्छ?
मेची महाकाली र प्लेन चढेर बाहिर गएको छैन अहिलेसम्म।
मैले सोध्न खोजेको एउटा नाम, तपाईँ विशेष गरी काठे क्षेत्रको मान्छे है, काठ क्षेत्रको मेची महाकालीसम्म तपाईँको आवाज पुगेको छ अथवा फरक तरिकाको देउडा लगायतका फरक तरिकाको पनि गीत गाउने तपाईँको सोच छ भन्न खोजेको?
मैले त्यही त भने नि, म एउटा कहिलेकाहीँ यो गीत सङ्गीतमा सङ्घर्ष गर्दै जाँदाखेरि कहिलेकाहीँ लाग्छ कि गलत समयमा र गलत ठाउँमा जन्मिए कि जस्तो फिल हुन्छ क्या। यति नै गीत यदि मेरो पश्चिममा चलेको भएदेखि म देशदेखि विदेशसम्म भ्याइ नभ्याइ हुन्थ्यो होला, तर म सीमित ठाउँमा यो एकदमै सानो क्षेत्रमा र विशेष गरी काठ क्षेत्रमा जन्मिनु पनि कहिलेकाहीँ चाहिँ कस्तो फिल हुन्छ क्या, आफूभित्रै अलिकति दुःख पनि लाग्छ नि त। अब पश्चिमतिर हेर्नु न, एउटा लाइभ दोहोरी गाउन जाने भने ऊ विदेश पुगिरहेको हुन्छ। आजको दिनसम्म म विदेश टेक्न पाएको छैन, आजको दिनसम्म पश्चिम भनेर म एउटा चाहिँ नारायणघाट कटेर जान सकेको छैन। अनि म यो
विवाद नबनोस्, खास गरी अरू गायक गायिकासँग नाम जोडेर म गायक हुँ भनेर भन्नेहरू पनि देश विदेशमा पनि गएको पनि हामीले देखेको छौँ है, होइन? तर तापनि तपाईँ चाहिँ हुन त मेची महाकाली पुगिरहनुहुन्छ, गइरहनुहुन्छ, तापनि तपाईँको चाहिँ देउडामा, तपाईँको पूर्वीय गीतहरूमा चाहिँ तपाईँको स्वर त्यता पनि स्वर भरियोस् भन्ने मेरो चाहना हो।
अब मेरो सोच छ, अब भएन काठ क्षेत्रमा मात्रै भएन, एउटा पश्चिमले चाहिँ अलिक चलेकै गायकहरू छौँ, पश्चिम क्षेत्रको चाहिँ गर्ने भन्ने मेरो मनमा उब्जिरहेको छ। गाउन नसक्ने भन्ने होइन, काठे गीत गाउन जान्नेले सबै क्षेत्रको गीत गाउन सकिन्छ, किनकि सबैभन्दा असिलो नै काठे गीत हो, चाहे बजाउन होस् चाहे गाउन होस् होइन। त्यो भित्र रहर छ, म एक दिन पुरा गर्छु। अब त्यो गीत चल्ला या नचल्ला, पश्चिमतिर म जान पाउला नपाउला थाहा भएन, तर गीत सङ्गीत नसुन्ने होइन। अहिले काठे गीतहरू पश्चिम रोल्पा रुकुमको टिकटकहरूमा पनि भन्छ, प्रतिमा म्याम हजुरको गीत सुनेको मैले एकदमै हजुरको त फ्यान हो भन्ने हुन्छ। अब त तर मेला महोत्सवमा जानलाई चाहिँ पश्चिमको गीतै गाउनु पर्ने रहेछ, अलिकति चल्नै पर्ने रहेछ, किनकि ठेकदार प्रविधि पनि छ अहिले। दर्शकले नसुन्ने भन्दा पनि ठेकदारहरूले नलाने हो खासमा। अब किनकि यही काठमाडौँभित्र चाहिँ मेला महोत्सव गर्ने दाईहरूले पनि उहाँले चाहिँ चितवन गर्नुभयो भने बोलाउनुहुन्न, लालबन्दीतिर गर्नुभयो भने बोलाउनुहुन्न।
हो, मैले यही सोधेर अघि ग्रुप हो कि गुट भनेर खोजेको, तपाईँले कथा प्रसङ्ग मोडिदिनु।
प्रसङ्ग त्यो होइन नि त, त्यो अर्कै पछि हो, अघि तपाईँले सोधेको अर्कै पछि हो क्या। त्यो भएको कारणले गर्दाखेरि अब के चाहिने हो मलाई थाहा भएन। त्यो चाहिँ अब उहाँहरूले काठमाडौँमा गर्दा बोलाउनुहुन्छ, त्यहीँ पर जाँदाखेरि बोलाउनुहुन्न, किन त दाइ यस्तो गरे भन्दाखेरि तपाईँको गीतमा नाच्दैनन्, यहाँ चल्दैन, यहाँ दर्शक आउँदैन भनिदिनुहुन्छ। अब दर्शकै नआउने भए त किन बोलाउने र होइन, आयोजकलाई किन घाटा पारिदिनु छ र।
तर तापनि जसले जे भने पनि तपाईँ पछिल्लो समयको व्यस्त गायिका, रेकर्डिङ होस् अथवा महोत्सवमा। अब म गीत सङ्गीतको प्रसङ्ग बिट मार्दै केही सौन्दर्यका प्रसङ्गहरू पनि सोध्नेछु। खास गरी तपाईँ पहिला त आधुनिक गीत मन पराउने मान्छे, आज मिल्छ भने कुनै आधुनिक गीत गाइदिनुहुन्छ तपाईँलाई मनपर्ने?
अब यस्तो पहिला त धेरै गुनगुनाउनु भएको कारणले अनि त्यही सुन्ने भएर सबै गीत याद हुन्थ्यो। अब अहिले त्यो पाटै छोडिसकेँ मैले। कहिलेकाहीँ यसो अब टिकटकहरू आयो भने सुन्ने हो, नत्र खासै ऊ होइन। अब पहिला मैले यसो गुनगुनाउने गरेको, एक लाइन मात्रै गाउँछु म मेरो स्वरले, किनकि हामीले आधुनिक गाउँदा नै लोकतिरै जान्छ होइन, त्यो भएर सरी भन्न चाहन्छु। एउटै कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो, कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो, जहाँ जान्छु ठक्कर खान्छु के को अर्घेलो भो, अन्धकारमै जिउनु पर्ने सधैँ जीवन मेरो, कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो। Thank you, sorry.
गजब गजब। सायद तपाईँको स्वर आधुनिक गीतहरूमा पनि सुहाउँछ जस्तो लाग्छ कि होइन? म लोकगीत नै गाउँछु, अब आधुनिक गीतहरू रेकर्डिङ गर्ने मेरो स्वरमा त्यति सुहाउँदैन जस्तो लाग्छ।
अब त सुहाउँदैन जस्तो लाग्छ होइन, कि जे चिज पनि सुनिरह्यो भने त्यो। अब पहिला म आधुनिकबाट नै सुरुवात गरेँ भए आधुनिकतिरै पुग्थेँ होला। अब चाहिँ मलाई यो लोकगीतले नै भिजाइसकेको छ। अब हामीले आधुनिक गीत गाउनु खोज्यो भने लोकतिरै ढल्किन्छ क्या, त्यो भएको कारणले गर्दा मलाई रहर छैन।
साङ्गीतिक प्रश्नको अन्तिम प्रश्न चाहिँ खास गरी राजु परियार, खुमन अधिकारी, बद्री पङ्गेनीहरूसँग चाहिँ तपाईँको स्वर कमै सुन्न पाइएको हो।
अब अब यस्तो छ, एल्बमका गीतहरू त मैले गरेकै छैन उहाँहरूसँग, कहिलेकाहीँ राजु दाईसँग चाहिँ लाइभ दोहोरीहरू गाउँछु म। अब छैन, रेकर्डेड गीतहरू छैन।
आगामी दिनमा आउने योजना छ, ल्याउने योजना छ अथवा के छ?
अब आगामी दिनमा चाहिँ ल्याउँछु नै भन्ने 100% नै छ। एउटा पश्चिमी गीत चाहिँ एकदम राम्रो, उहाँहरूसँगै अथवा उहाँ जोसँग भए पनि एउटा पश्चिमी गीत गर्ने योजना छ, लाग्छ उहाँहरूले साथ दिन्छ। यस्तो हुन्छ क्या, कुनै ठाउँमा भेट हुन्छ, उहाँ पश्चिमतिरका अग्रज व्यक्तित्वहरू छन्, त्यो दिन कुरा हुन्छ, दाइ मलाई यस्तो गर्नु, ए भइहाल्छ नि बहिनी आउनु भन्नुहुन्छ, भोलिपल्टबाट फोन गर्दा हजुर कतिले त चिन्दिनँ भन्नुहुन्छ। त्यो भएको कारण त्यो भयो। अब चाहिँ म आफै समय दिएर नै पश्चिमका गीतहरू ल्याउने योजनामा छु।
अब मैले केही प्रसङ्ग बदलेर तपाईँको दर्शक वृद्धमा हुने सौन्दर्यको प्रशंसा, तपाईँको सौन्दर्यको पनि प्रशंसा हुन्छ, खास गरी दर्शकहरूले प्रशंसा गर्नुहुन्छ। म केही सौन्दर्यसँग सम्बन्धित प्रश्नहरू गर्नेछु। हामीले कहिले पनि तपाईँलाई स्टेजमा होस् अथवा अनौपचारिक कार्यक्रममा सारी ब्लाउज बाहेक अरू पोसाकमा देखिँदैन क्या। यो पनि एउटा तपाईँको पहिचान बनेको छ। खास गरी प्रतिमा अर्याललाई प्रतिमा अर्याल बनाउनुको लागि तपाईँको सौन्दर्यले पनि ठुलो भूमिका खेल्छ। किन नलाउनु भएको
यस्तो मलाई चाहिँ एकदमै साडी चोलो मनपर्छ। हदसम्म लाएँ भने कुर्ता सुरुवाल, मैले प्यान्टै नलाउने भन्ने चाहिँ होइन, प्यान्ट लाउँछु, तर प्यान्ट लाउँदा नि माथि कुर्ता लाउँछु, टी सर्ट प्यान्टहरू त्यसरी मैले लाएको छैन।
अहिलेसम्म पनि?
मतलब बाहिर दर्शकहरू माझ त्यसरी लाएको छैन। मैले प्यान्ट लाउँछु, टी सर्ट लाएँ भने पनि म लङमा लाउँछु, त्यस्तो भद्दा हुने तरिका लाउँदैन। एक त मेरो शरीरै छैन त्यस्तो, म एकदम मोटी छु होइन। तपाईँले सौन्दर्यको कुरा गर्नुभयो, म त्यस्तो सौन्दर्य भने राम्रो चिटिक्क परेर च्याट्ट परेको स्लिमवाला पनि होइन, म देखिहाल्नु भएको छ दर्शकहरूले पनि, एकदम मोटी छु। मात्र म दर्शकहरू सामु जाँदाखेरि चाहिँ साडी चोलोमै जान चाहन्छु र एकदम बेस्ट, मेरो सबैभन्दा चाहिँ बेस्ट कपडाहरूमा नि साडी चोलो नै हो। र मेरो फ्यान फलोवर्स भनेको एकदमै बुढापाका हुनुहुन्छ क्या, उहाँहरूलाई त झन् त्यस्तो ड्रेस लाएर जाँदा त मजा भएन नि। अनि कति ठाउँमा जाँदाखेरि 80-85 वर्ष कटेको बुवा आमाहरू भेट्दा नि, नानी म त तिम्रो गीत एकदमै सुन्छु, मलाई सुगरको बिरामी थियो अथवा प्रेसरको बिरामी थियो, तिम्रो गीत सुने चाहिँ मैले औषधि पनि छोडेँ भन्ने पनि कति ठाउँमा भेटेको छु। अनि कतिले भन्नुहुन्छ जिन्दगीमा जे गरे पनि अब यत्रो समय तिमी यो क्षेत्रमा आइसक्यौ, तर यो ड्रेसलाई कहिले पनि चेन्ज नगर है भन्ने दर्शक भेटेको कारणले गर्दाखेरि नि म अरू पोसाक हदैसम्म आए कुर्ता सुरुवालसम्म चाहिँ कहिलेकाहीँ बाध्यता पनि त्यस्तै पर्छ। कति ठाउँमा गइरहँदाखेरि अब ड्रेसहरू लग्या हुन्न, इमर्जेन्सी कार्यक्रमहरू आयो भने कुर्ता सुरुवालसम्म चाहिँ देख्न सक्नुहुनेछ। अब आउने दिनहरूमा नि मलाई टी सर्ट प्यान्टदेखि लिएर केहीमा पनि देख्नुहुन्न, मात्र कुर्ता सुरुवाल र साडीमा देख्नुहुन्छ।
खास गरी मेला महोत्सवहरूमा कलाकारको प्रस्तुतिलाई आकर्षण बनाउनको लागि उनीहरूको पहिरनले कतिको भूमिका खेल्छ?
अहिले पछिल्लो समय जति हामीले बाहिर देखिरहेछौँ त्यसमा पनि पर्ने रहेछ अहिले, किनकि बेसी गरी युवाहरूको नजर चाहिँ त्यस्तै त्यस्तैमा नि पर्ने रहेछ। त्यस्तै गीत, त्यस्तै ओड, त्यस्तै शब्द, त्यस्तै पोसाकले पनि अलिकति दर्शक झुम्मिने हो। गाली त गरेर हुन्छ है यसले यस्तो गायो उस्तो गायो, तर उहाँहरूकै दर्शक बेसी छ, उहाँहरूलाई हेर्ने मान्छे धेरै छ, त्यो फरक पर्छ होला। मैले अघि नै पनि भने कुन तरिकाले आफू जाने भन्ने हुन्छ क्या, त्यो हेराइ पनि फरक हुन्छ नि। मान्छे थुप्रिनु, मान्छेले हेर्ने दर्शक धेरै हुनुलाई चाहिँ म चाहिँ राम्रो मान्दिनँ। 10जना मान्छे होस्, त्यसले पोजिटिभ तरिकाले हेरोस्, त्यो नै राम्रो हो।
अनि यो टिकाको प्रसङ्ग पनि, ठुलो टिका सबैको आकर्षण भनेर भन्छन् क्या, यो टिका तपाईँले विवाह पछाडि नै लाउनु भएको होला है?
होइन, म टिका त सानैदेखि लाउने, म स्कुल जाँदा नि सानो टिका लगाएर जान्थेँ, किनकि मलाई गाजल टिका र लिपस्टिक चाहिँ मेरो अनिवार्य हो। त्यो नलाएपछि मेरो अनुहारै रोएको जस्तो देख्छ, मलाई खुल्दैन क्या, मेरो भनौँ न फेसै खुल्दैन। र म जतिखेर पनि यो म घरमा बस्दा नि कन्टिन्यू बाहिर हिँड्दा मात्रै होइन, घरमा बस्दा नि मेरो निधारमा टिका चाहिँ अनिवार्य हुन्छ। मलाई एकदमै मनपर्छ, टिका लगाएपछि फेसै उज्यालो हुन्छ नि त। त्यही हो।
मेरो पहिरनले गर्दा मेरा दर्शकहरू कतै विकर्षण हुने अथवा दर्शकहरूले पहिरनमा पनि अलिकति विविधता चाहोस् खोजेका होलान् भन्ने तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन, म जस्तो छु, म जे छु म ठिक छु। अर्काको लहै लहैमा फलानाले यस्तो गर्यो मैले पनि यस्तो गर्नुपर्छ भन्ने मेरो मनमा कहिले पनि आएन, म कहिले पनि गर्दिनँ। म जस्तो छु जे छु म यसैमा ठिक छु। जतिले मलाई चाहिँ रुचाउनुहुन्छ यसैमा रुचाइदिनु भएको छ। कुनै लगवाई खवाइले हुने होइन, आफूमा भएको क्षमताले चाहिँ हामी दर्शकमाझ आउने हो।
कतिपय संवादहरूमा तपाईँको सिँगारको, तपाईँको पहिरनको चर्चा त भइरहन्छ नै, तर तापनि तपाईँको अभिव्यक्तिले खास गरी तपाईँको वैवाहिक जीवन अथवा प्रेम जीवनबाट चाहिँ प्रतिमा अर्याल खुसी हुनुहुन्न अथवा कुण्ठाहरू मनमा रहिरहेको छ प्रतिमाको भनेर भन्छन्, तर तापनि त्यो प्रेम जीवन असन्तुष्टि हुँदा पनि तपाईँले प्रेमसँग जोडिएको सौन्दर्य चाहिँ खास गरी सिँगार, सिन्दुरपोते, टिका भनेको त एउटा प्रेमसँग वैवाहिक जीवनसँग जोडिएको महिलाको सिँगार हो। एकतिर चाहिँ असन्तुष्ट, तर तापनि अर्कोतिर चाहिँ यो सिँगारले चाहिँ तपाईँ म अत्यन्त खुसी अथवा सन्तुष्टि छु भन्ने सङ्केत दिइरहनु भएको छ क्या। तपाईँ खास गरी प्रेम जीवनबाट सन्तुष्ट हो कि असन्तुष्टि हो?
म एकदमै सन्तुष्ट हो। त्यो यस्तो हुन्छ, कति कुराहरू भनाइ अनि कति कुराहरू बुझाइ अनुसार पनि फरक पर्छ। प्रेम चाहिँ प्रेमबाट खुसी नहुनु अथवा घर परिवारबाट खुसी नहुनु भन्ने होइन। कति कुराहरू आफूले गरेको कुरा मलाई मात्रै थाहा हुन्छ नि, मैले गरेको कुरा मलाई थाहा हुन्छ, हजुरले गर्नुभएको कुरा हजुरलाई थाहा हुन्छ। त्यो अलिकति फरक पर्ने मात्रै हो के, किनकि हाम्रो क्षेत्रमा समय हुँदैन। 10 बजे कार्यक्रम भन्ने कुरा 12 बज्छ, 2 बज्छ, 6 बजे सकिने भन्ने कार्यक्रम बेलुका 10 बज्छ। त्यो कारणले अलिकति फरक पर्ने हो। त्यस्तो मेरो सम्बन्ध कुनै बिग्रेको, मेरो घर परिवार बिग्रेको भन्ने होइन। यो अझै पनि भ्रममा हजुर अथवा अरू दर्शकहरू पनि भ्रममा हुनुहुन्छ भने यो सरासर झुटो। मेरो घर, मेरो परिवार,
तर तपाईँको आँसुले चाहिँ त्यसो भन्दैन क्या।
त्यो होइन। आँसु
कतिपय तपाईँको बाल्यकालसँग जोड्दाखेरि तपाईँको आँसु झर्छ, कतिपय तपाईँले भनिरहनुहुन्छ मेरो खास गरी नजिकको साथी अथवा दुःख बेसाउने कुनै अर्को पात्र छैन भनेर भनिरहँदाखेरि आम दर्शकले त तपाईँलाई प्रश्न गर्न पाउँछ नि, अनुमान गर्न त पाउँछ नि।
त्यो अनुमान गर्न पाइन्छ, तर अनुमान अलिकति थोरै गलत भइरहेछ होइन। म एकदमै खुसी छु। मेरो विगत मैले भने नि, माया गर्ने भन्ने कुरा मैले पहिला पनि भने, मेरो बुवा आमा हुनुहुन्न, म सानैमा टुहुरी भएको मान्छे हो, मैले त्यसै गरी दुःख सङ्घर्ष गरेर आएको मान्छे हो, म आजसम्म नि सङ्घर्षमा छु भन्ने पाउने अधिकार त मेरो छ नि त। तर त्यहाँ कहाँनिर सङ्घर्ष भयो, कहाँनिर प्रतिमा अर्यालको आँसु झऱ्यो भन्दाखेरि म आफूले गरेको दुःख सँगसँगै बढ्दाखेरि त्यहाँ नआएका चाहिँ भनौँ न, जति दुःख गरिन्छ त्यहाँनिर फल प्राप्त त हुँदैन। गीत सङ्गीतमा नै देख्न त अरूले के देख्छ, हाँसो देख्छ, सबैले ऊ देख्छन्, त्यो भित्र पनि धेरै पीडा हुन्छ। कलाकार जीवनमा जति जो मान्छे धेरै हाँस्यो त्यसको मनभित्र धेरै पीडा हुन्छ। मैले अघि पनि भने, त्यो अब मेरो घर आएपछि विषयवस्तुमा त अब सबै कुरा भन्नै पर्छ, दर्शकलाई सबै भन्नुपर्छ भन्ने छैन। जे छ ठिक छ, मेरो घर छ, मेरो परिवार छ, मेरो छोराछोरी छन्, बस यति हो।
भने पछाडि बुझ्नुपर्छ, धेरै संवेदनशील हुनुहुन्छ संवादमा। खास गरी हामीले आँसुसँग अथवा बाल्यकालसँग तपाईँको व्यक्तिगत जीवनसँग मैले प्रश्न गरिरहेको छु। आँसु तपाईँ बगाउनुहुन्छ है संवादमा पनि, खास गरी एउटा प्रतिमा अर्यालको अन्तर्वार्ता गऱ्यो भने त आँसु बगाउँछ, अनि आँसु बगाइसके पछाडि आफै पनि भावुक भइन्छ भन्ने कतिपयको उस दर्शकहरू पनि भावुक हुनुहुन्छ। अब नबगाउने अलिकति तपाईँले,
यस्तो आँसु भन्ने चिज कहाँ कतिखेर आउँछ थाहा हुन्न। अहिले तपाईँले प्रश्न गरिरहँदाखेरि पनि आँसु आउन सक्छ, नआउने भन्ने होइन क्या। किनकि आँसु कहिले पनि, पसिना र आँसु कहिले पनि झुटो हुन्न, सत्य हुन्छ। पसिना पनि सत्य हुन्छ र आँसु पनि सत्य हुन्छ। बोल्दै जाँदा कहाँनिर मेरो चाहिँ मनभित्र छोयो भने आँसु अहिले पनि आउन सक्छ, तर आँसु बिकाएर म बिक्न खोजेको होइन। मेरो भित्र अन्तरात्मा दुखेर अन्तरात्माबाट चाहिँ फुर्ने चिजहरू हुन्।
मैले आँसुको प्रसङ्ग किन जोडेँ भने तपाईँको जीवनमा धेरै साहित्य छ, तपाईँभित्र आफ्नै लोकसङ्गीत छ जस्तो मलाई लाग्छ क्या। लोकगीतहरू तपाईँको जीवनमै छन्, लोक साहित्यहरू तपाईँको जीवनमा छन्। खास गरी तपाईँले संवादहरूमा तपाईँको आँसु बग्दाखेरि दर्शकले बुझ्छन् ऊभित्र ठुलो पीडा छ अथवा ऊभित्र एउटा छुट्टै संसार छ भनेर भनिरहँदाखेरि तपाईँले धेरै गीत गाइसक्नुभयो, ती गीतहरू चाहिँ सायद कुन गीत चाहिँ तपाईँको जीवनसँग टक्कै मेल खाएको तपाईँले गीत गाउनुभयो अहिलेसम्म चाहिँ?
मेरो जिन्दगीमा सबै मेल खाएको छ, सबै मेल खाएको छैन। म किनकि त्यो गीत सङ्गीतसँग चाहिँ मैले आफ्नो गीतहरू त्यसरी ल्याएको पनि छैन।
र पनि यो गीत चाहिँ मेरो लागि बनेको भनेर स्वीकारिरहँदाखेरि त्यस्तो कुनै गीत छ तपाईँको जीवनलाई प्रतिनिधित्व गर्ने गीत?
म यस्तो हो, म सानो कुरा पनि खुसी हुने मान्छे र सानो कुरा पनि मलाई एकदमै चित्त दुख्छ। त्यो भएको कारणले मलाई स्याड गीतहरू एकदमै मनपर्छ। अनि म आफूले गाएको गीत मात्रै नभएर अरूले गाउनुभएका गीतहरू पनि छ भने म टिकटकहरू बनाउने, मलाई एकदमै अभिनय एकदमै मनपर्छ। मलाई शरीरले मात्रै साथ नदिएको हो। यदि म स्लिम थिएँ भने म अभिनय पनि गर्थेँ। मलाई अभिनय एकदमै खुब मनपर्छ होइन।
तर भिडियोमा त देखिनु भएको छ, खास गरी अर्कैको चाहनाले हो कि तपाईँको रहरले हो?
आफ्नै चाहनाले, कसैको चाहना पुरा गर्न अहिलेसम्म मैले अरूको चाहना पनि पुरा गर्दै छैन, मेरो चाहना पनि अरूले पुरा गरेको छैन। म आफू जे गर्छु म आफ्नो लागि गर्छु र सही गर्छु भन्ने चाहिँ मलाई लाग्छ।
मैले सोधेको थिएँ खास गरी कुनै पनि गीत छैन तपाईँको जीवनमा मेल खाएको, तपाईँले गाउनुभएको चाहिँ?
अधिकांश गीत त मलाई त मेल खाने त भइहाल्छ, मैले गरेका चिजहरू सबै मेरो लागि नै हो क्या, मेरो लागि पनि हो, दर्शकको लागि पनि हो। अब त्यो मैले आफ्नो व्यक्तिगत जीवनमा बनाएर गीत मेरै हो र मेरै यथार्थ कहानी निकालेर हो भने चाहिँ बनाएको छैन, बनाउनु पनि नपरोस्, लेख्छु।
तपाईँ गीत पनि लेख्नुहुन्छ है? त्यो गीत लेखिरहँदाखेरि तपाईँ आफ्नो जीवन चाहिँ कति प्रतिशत गीतमा प्रतिनिधित्व गर्नुहुन्छ अथवा गीतबाट, त्यो लेखाइबाट आफ्नो जीवनलाई चाहिँ कति हदसम्म तपाईँ गीतमा पोख्नुहुन्छ?
यस्तो हुन्छ, जसलाई जे परेको हुन्छ, जे भोगिरहेको हुन्छ त्यसमा अलिअलि त आइहाल्छ नै, किनकि गीतहरू लेख्दाखेरि भित्र अन्तरात्माबाट फुर्ने चिजहरू हुनु, कति चिज देखेका कुराहरू आउँछ, कति कुरा भोगेका चिजहरू आउँछ, अलिअलि त आउँछ, त्यस्तै त्यस्तै हो।
पोख्नुहुन्छ। खास गरी तपाईँ आफ्नो जीवनलाई पुस्तक मार्फत पनि सम्प्रेषण गर्न चाहिरहनु भएको छ हो?
अब यस्तो हो, जिन्दगीको कहानी हुन त म त भर्खर त अलिअलि उमेर हुँदैछ, जिन्दगीको किताब लेख्ने भने त अलिक पछि नै 50-55 गएपछि जस्तो लाग्छ, किनकि जिन्दगी अहिले त मेरो जिन्दगी आधा आधी त हुँदैछ। अब त्यो दुखाइ भोगाइ, मैले भोगेका चिजहरू, मैले गरेका सङ्घर्षहरूले चाहिँ एउटा किताबै नै बन्छ, नभन्ने होइन। अब त्यो सोचमा पनि त छु, त्यो चाहिँ अलि पछि।
वातावरण मिलिसकेको छैन। किन तपाईँले किताब लेख्छु अथवा किताब लेख्ने सोचमा छु, किताबमा हुनुपर्ने कथा घटनाहरू मेरो जीवनसँग छ भनेर भनिरहँदाखेरि गीतले चाहिँ, सङ्गीतले चाहिँ मान्छेको जीवन कति हदसम्म प्रतिनिधित्व गर्न सक्दो रहेछ?
गीत सङ्गीतले एकदमै प्रतिनिधित्व गर्छ होइन, हरेक दुःख सुख हरेक कुरा। म त भने नि मेरो खुसी, मेरो हरेक चिज चाहिँ गीत सङ्गीतमा जोडिएको छ। म पीडा भयो भने पनि आफैले गाएका गीतहरू म कानमा लाएर आनन्दले सुन्छु, मलाई एकदमै खुसी मिल्छ। मेरो चाहिँ खुसी नै गीत सङ्गीत हो। मेरो अब आउने आगामी दिन पनि गीत सङ्गीतै हो। म जबसम्म रहन्छु मेरो गीत सङ्गीतै नै जिन्दगी हो।
भने पछाडि गीतले प्रतिनिधित्व गर्छ कथा, तर तापनि पूर्ण रूपमा जति साहित्यले गर्नुपर्ने हो त्यति गीतले गर्दैन, त्यही भएर पुस्तक पनि लेख्दैछु भन्न खोज्नु भएको।
त्यो त यस्तो हो, आफ्नो जिन्दगीको बारेमा एउटा लेखौँ, भोलि गएर आफू नभइरहँदा नि मेरो मम्मीले, मेरो हजुरआमाले भोलि यति दुःख गरेर रहेछन् भन्ने मेरा छोराछोरी, मेरा भोलिका चाहिँ सन्ततिहरूले चाहिँ देखुन्, मैले गरेका दुःख सङ्घर्षहरूबाट नि केही पाठ सिकुन् भन्ने हो।
किताबले एउटा कलाकारको प्रतिनिधित्व गर्नु र किताब मार्फत एउटा कलाकारको व्यक्तित्व, एउटा पहिचान सुरक्षित हुनु र रेकर्डिङ भएका गीत मार्फत तपाईँको व्यक्तित्व सुरक्षित हुनुमा कुन चाहिँ बढी प्रभावकारी हो जस्तो लाग्छ, किताबबाट हुनु अथवा गीतबाट हुनु?
अब यस्तो, यो त दुइटै अब एउटै नै हो, तर बेसी चाहिँ म गीत सङ्गीतमा भएको कारणले गीत सङ्गीतलाई नै प्राथमिकता दिन्छु म चाहिँ होइन। गीत सङ्गीतबाट पनि त्यो पनि त अहिले त युट्युबहरूमा रहने चलन छ, त्यहाँबाट पनि त हेर्न सक्छन् होइन। किताब भनेको एउटा पढ्ने चिज हो, सबैले त्यो पुस्तकहरू लिएर पढ्न पनि सक्नुहुन्छ। र म चाहिँ चाहन्छु मैले गरेको सङ्घर्षबाट सबैले पाठ सिकुन्, मेरो चाहे छोराछोरीले होस् चाहे बाहिरका दर्शकहरूले हुन्, मबाट केही पाठ सिकाउन् भन्ने मात्रै हो, अरू चाह त्यस्तो केही पनि छैन।
आशा गरौँ प्रतिमा अर्यालको जीवन हामी पुस्तकमा पनि पढ्न सकौँ। उहाँको गीत अजर हुन्, अमर हुन् र अनन्तसम्म रहिरहन्। तपाईँले भन्नुभएको छ खास गरी मेरो जीवनसँग मेल खाएका सबै गीतहरू छन् भनेर भनिरहँदाखेरि तपाईँ आफै पनि गीत सङ्गीत गीत लेख्ने प्रयासमा हुनुहुन्छ। तपाईँले धेरै चर्चित गीतहरू गाइसक्नु भएको छ होइन, अझै पनि गाउने क्रम तपाईँको छँदैछ। खास गरी अब त तपाईँ एउटा सफलताको चुलीमा पुगिसक्नु भएको छ, अझै लम्किँदै हुनुहुन्छ, चम्किँदै हुनुहुन्छ। अब तपाईँ गीत गाउँदाखेरि छानेर गाउने हो कि अहिलेकै रफ्तारमा गाइरहने हो कि प्रतिमा अर्यालले आगामी दिनमा कस्ता गीत गाउनुहुन्छ?
यो चाहिँ यस्तो छ, दुई तरिकाले बुझ्नुपर्ने हुँदो रहेछ। एक छानेर गीत गाउँछु भनिरहँदाखेरि प्रतिमा अर्याल घमण्डी भई हाम्रो गीत गाइदिन भन्ने अहिले आएको नयाँ पुस्ताहरूदेखि लिएर हरेक कुरा जुन मेरो स्वर राख्न चाहनेहरूले रिसाउनुहुन्छ उहाँहरू, मैले छानेर गर्न पनि एक मिलिरहेको छैन। जुन मैले आफैले लगानी गरेर गरेका गीतहरू, मेरो आफ्नै युट्युब च्यानलमा आउने गीतहरू त मैले छानेर, मैले धेरै समीक्षा गरेर निकालिरहेको छु अहिले पछिल्लो समयहरूमा। अब अरूको गीतहरू चाहिँ गाउनु पर्ने बाध्यता पनि हुन्छ क्या मलाई होइन। अब प्रतिमा अर्यालले स्वर राख्दै हुन्थ्यो भन्ने हुन्छ, दिदी यसरी गाउनु पर्यो, बहिनी यसरी गाइदिनुहोस् न हजुरले भन्नुहुन्छ। मैले पारिश्रमिक लिएर गाउने गीतहरू त मैले गाइदिनै पर्ने हुन्छ। जुन मैले लगानी गर्ने गीतहरू चाहिँ मैले पछिल्लो समयमा छानेरै आफूलाई चाहिँ मनदेखि खाएका गीतहरू मात्रै बजारमा ल्याउने उसमा छु।
तपाईँलाई व्यावसायिक गीतहरू गाउन प्रस्ताव आइरहँदाखेरि कति हदसम्म गाउन नसकिने गीतहरू पनि आउँछन्?
त्यस्तो छैन, अब मैले चाहिँ अहिलेसम्म त्यस्तो भेटेको छैन। मैले अब यही माया प्रेमका गीतहरू हुने हुन्, त्यो भएकोले गाउनै नहुने शब्दहरू चाहिँ मैले अहिलेसम्म गाएको छैन।
त्यस्तो कुनै घटना छ यो चाहिँ संशोधन गरेर लिएर आउनु अनि मात्र गाउँछु भनेर फिर्ताएको पनि कुनै गीतहरू छ त्यस्तो?
यस्तो हो, मलाई चित्त बुझेन भने म त्यहीँनिर यो शब्द नराखौँ भनेर म आफै पनि कतिवटा शब्दहरू बनाइदिन्छु। त्यस्तो छैन, त्यहाँ गाउँदा गाउँदा एउटा दुइटा शब्द त्यस्तो मिलेन अथवा अलि लाग्यो भने यो चाहिँ गरौँ है भनेर सल्लाह दिन्छु, हस् भन्नुहुन्छ, मान्नुहुन्छ, त्यस्तो छैन मेरो,
त्यसकारण पनि तपाईँ एउटा भाग्यमानी गायिका पनि हो नि त, होइन? राम्रो शब्दहरू, राम्रो सङ्गीत तपाईँसँग जोडिन पाउनु पनि तपाईँ पनि भाग्यमानी हो। र जाँदा जाँदै अहिले संसारभर डिफेक भन्ने शब्द तपाईँ सुन्नु भएको छ। एउटा ओरिजिनल कलाकारको तस्बिर, स्वर अथवा उसको भिडियो चाहिँ त्यसको नक्कल गरेर व्यापारीकरण गर्ने ट्रेन्ड संसारभर बढेको छ। अहिले अमेरिकामा पनि, अमेरिका संसदमा पनि यस सम्बन्धी कानुन बन्नुपर्छ भनेर अमेरिकन लगायतका देशहरूले आवाज उठाउनु भएको छ। तपाईँको नक्कल गरेर अथवा तपाईँको स्वर नक्कल गरेर त्यस्तो व्यवसाय व्यापार गरेको तपाईँले पाउनु भएको छ?
छैन अहिलेसम्म त त्यस्तो केही पनि छैन मेरो त। मान्छेको एउटा आइडी पनि कति फेक खोलिरहेको हुन्छ, टिकटक फेक खोलिरहेको हुन्छ, एउटा फोटो हालिदिएर चाहिँ गइरहेको छ। मेरो चाहिँ अहिलेसम्म मैले भेटाएको छैन। अब मलाई नपरेको कुरा त मैले कसरी भन्ने, यदि त्यस्तो गर्नुहुन्छ भने गलत हो, सजाय भोग्नुपर्छ, त्यही हो।
तपाईँको तस्बिरहरू पनि त्यस्तो दुरुपयोग गरेर अथवा एल्बममा राखेको त्यस्तो कुनै छ?
छैन, छैन,
तपाईँको स्वरमा र प्रतिमा अर्याल भनेर क्या त्यस्तो गरी स्वर राखेको पनि कुनै गीतहरू छ?
छैन, त्यो पनि छैन, छैन। त्यो चाहिँ अब म भाग्यमानी छु अथवा के छु होइन, त्यस्तो अहिलेसम्म चाहिँ मैले भेटेको छैन, छैन।
गाउने तपाईँ अनि र प्रतिमा भनेर अन्तिममा चाहिँ है, त्यस्तो पनि छैन। त्यसकारण पनि तपाईँ भाग्यमानी पनि हो, होइन? आगामी दिनमा प्रतिमा अर्यालको यात्रा सुनौलो रहोस्, बाँकी जीवन यात्रा पनि एकदमै चर्चामय होस्, सफलताको शिखरमा झन चम्किनुहोस्, दिज्यू झन लम्किनुहोस्। आजको संवाद विशेष गरी अत्यन्त व्यस्तताको बावजुद मेला मौसमको दौडधुप र रेकर्डिङको दौडधुपमा पनि मलाई संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद। धेरै समय कुराएँ मैले, धेरै फोन गर्नुभएको हो, तर पनि अहिले आएर समय दिएँ, यहाँलाई पनि यहाँसम्म धाउनुभयो, दुई चार शब्द राख्ने समय दिनुभयो, यहाँलाई धन्यवाद। साथै देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यहीँबाट चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। अझै पनि प्रतिमा अर्याललाई माया गरिदिनु होला, मेरा राम्रो पक्षभन्दा नराम्रो पक्षलाई चाहिँ औँलाइदिनु होला। प्रतिमा अर्यालले यो गरे हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ राम्रै सबै भाषामा कमेन्ट गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।